नमस्कार, म सफलता बोगटी, काठमाडौं क्षेत्र नम्बर 6बाट आम जनता पाटीबाट मोबाइल चिन्ह लिएर प्रतिनिधि सभा सदस्य उम्मेदवार। मैले काठमाडौँको क्षेत्र नम्बर 6लाई रोज्नुको कारण म नुवाकोटमा जन्मेको र नुवाकोटसँगै सीमा जोडिएको र यहाँ चाहिँ म्याक्सिमम् नुवाकोटका बसोबास गर्ने र नुवाकोटको भौगोलिक अवस्था र यहाँको भौगोलिक अवस्था उस्तै उस्तै, यहाँको बसाइ अनि रहनसहन जीवनशैली लगभग उस्तै उस्तै हुँदाखेरि मलाई नुवाकोटको एक खालको अनुभव पनि भइसकेको हुँदाखेरि यहाँबाट उठ्दाखेरि यहाँको नागरिकहरूसँग घुलमिल गर्नको लागि सहज हुनेछ भन्ने हिसाबले मैले यो ठाउँ रोजेको छु। र हुन त प्रतिनिधि सभा सदस्य उम्मेदवार भनेको देशैभरिको प्रतिनिधित्व भएर संसदमा गएर देशैभरिका नागरिकको आवाजलाई बुलन्द बनाउने ठाउँ हो। त्यो कारणले गर्दा जुनसुकै ठाउँबाट भए पनि खासै त्यति फरक पर्दैन र हामी जस्ता युवाहरूले, महिलाहरूले अब देशमा भएका अन्याय अत्याचार विरुद्ध कसैलाई विद्रोह गरेर, कसैको आलोचना गरेर मात्र नभएर हामी आफै पनि त्यो ठाउँमा आफै आवाज पुर्याउने र जनताको हक अधिकार सुरक्षित गर्नको लागि कानुन निर्माण गर्न सक्ने ठाउँमा हामी आफै प्रतिनिधित्व गरेर जानुपर्छ भन्ने हिसाबले युवाहरूको प्रतिनिधित्व पनि होस् र महिलाहरू पनि सक्षम छन्, सबल छन् भने नेतृत्वमा आउनुपर्छ भन्ने हिसाबले समाजका छोरी, बुहारी, सम्पूर्ण महिलाहरूलाई पनि प्रेरित गर्ने र युवाहरूलाई नेपालमै बस्नको लागि, नेपालमा युवा बस्नुपर्छ, युवाले नै अबको संसद युवाले नै चलाउनुपर्छ, संसदमा युवा गएर युवाको आवाज बोल्नुपर्छ। जबकि हामी जस्ता युवाहरू संसदमा पुग्छौँ तब मात्र युवाहरूलाई देशमा बस्न सक्ने खालको हामी युवाको मनोभावना बुझ्न सक्छौँ, युवालाई देशमै राख्न सक्छौँ र युवा भनेका देशका महत्त्वपूर्ण पिल्लर हो। जबकि हामी पिल्लरलाई देशमा सुरक्षित गर्न सकेनौँ भने हामी हाम्रो देशको सुन्दर परिकल्पना गर्न सक्दैनौँ। हाम्रो देशलाई चाहिँ भौगोलिक अखण्डता हुन दिन, को अखण्डताबाट रोक्नको लागि, भूराजनीतिक दबावबाट हामीलाई संरक्षण गर्नको लागि युवाहरूलाई देशमा बस्ने हाम्रा बुवा आमा र हाम्रा आउँदो पुस्ताहरूलाई पनि देशमा सुरक्षित रूपमा बस्नको लागि, उनीहरूको अधिकार स्थापित गराउनको लागि, युवाको रोजगारको लागि हामी चाहिँ आउनुपर्छ, संसदमा आउनुपर्छ। हामीले यो आवाज लिएर नेपाललाई विकसित आधुनिक औद्योगिक लोकतान्त्रिक नेपाल बनाउनको लागि हामी जस्ता युवाहरू सक्षम सबल युवाहरू नेतृत्वमा आउनुपर्छ। हामीले नै देश विकास गर्ने एजेन्डाहरू ल्याउनुपर्छ। हामीले वैदेशिक हस्तक्षेप बिना नै देशलाई चाहिँ सुरक्षित राख्नको लागि हाम्रा देशमा भएका स्रोत साधनलाई यहीँ परिचालन गरेर देशलाई एउटा सम्पन्नशाली देश र हामी यही देशमा गरी खान सक्ने खालको वातावरण बनाउनको लागि युवाहरूको प्रतिनिधित्व हुन आवश्यक छ। समयले माग गरेको छ युवाहरूको प्रतिनिधित्व अब हरेक ठाउँमा हुनुपर्छ। युवा साँच्चै सक्षम छन्, युवाहरू एकदमै जर्जर छन्, युवाहरू प्रगतिका सम्भाग हुन्, युवाहरू हरेक ठाउँमा हुनुपर्छ। काम गर्न सक्ने सक्षम युवाहरू अब संसदमा छिर्नुपर्छ। धन्यवाद।